यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसरी यो एरियामा चाहिँ कामहरू यसरी भइरहेका छन्। जुन अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नागढुङ्गा स्थानमा आइसकेका छौँ, जुन नागढुङ्गा पुलिस चेकपोस्टभन्दा अलिकति तल रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ भने यो जुन रोड देखिराख्नु भएको छ यो रोड चाहिँ त्रिभुवन राजपथ रहेको छ। अहिले चाहिँ जुन यो त्रिभुवन राजपथ रहेको छ नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्मको सडक खण्डमा चाहिँ अहिले पिचको कामहरू भइरहेका छन्। अर्थात् पहिला पनि यही गएको जेठ महिनामा चाहिँ यो नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नागढुङ्गा सुरुङसम्म चाहिँ 15 देखि 20 दिनसम्म त्यहाँनिर चाहिँ बिहानको 10:30 बजीदेखि लिएर दिउँसो 3:30देखि 4 बजीसम्म पुरै गाडीहरू आउजाउ रोकेर यहाँनिर चाहिँ कालोपत्र गरिएको थियो भने त्यो चाहिँ फर्स्ट लेयरको थियो भने यो सेकेन्ड लेयरको पिच हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले फेरि यहाँनिर चाहिँ जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्म जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डमा चाहिँ अहिले ब्ल्याक टप गर्ने कार्यहरू चलिरहेका छन्। एक्सपान्सन त भइ नै हाल्यो, यहाँ मर्मत सम्भारका कार्यहरू पनि भइरहेका छन् सँगसँगै, किनभने यही गएको जेठमा चाहिँ पिच भएको थियो यो रोड, अनि कुनै कुनै ठाउँमा चाहिँ पिच अझै बाँकी रहेको थियो। त्यो ठाउँमा अहिले कामहरू चलिरहेका छन्। एक लेयरमा चाहिँ पिच गरेर अलरेडी त्यतिखेर नै सिद्धाइसकेको थियो भने त्यसपछि बर्खा लागे लगतै कामहरू अलिकति ठप्प भएका थिए, किनभने बर्खाको टाइममा पिच गऱ्यो भने पुरै उक्किन्छ अनि सँगसँगै बाटोहरू पनि पुरै बिग्रिन्छ भनेर त्यतिखेर चाहिँ जति पिच गरेको थियो त्यो पिचमा चलाइएको थियो त्यतिखेरको पिच पनि निकै नै राम्रो थियो, निकै नै बलियो तरिकाले गरिएको थियो भने अहिले फेरि त्यसलाई कहाँ कहाँ पिचहरू बिग्रिएका छन् त्यसलाई काटेर निकालेर अनि फेरि त्यसलाई पिच गरेर अर्को लेयरमा माथिबाट पिचहरू थपिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट जानुभयो भने यता नागढुङ्गा पुलिस चेकपोस्ट जान सक्नुहुन्छ। यहाँनिर चाहिँ नागढुङ्गा देउटा स्थान रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै। हामी यहाँबाट बिस्तारै तलपट्टि जानेछौँ। तलपट्टि त्यहाँनिर जुन ब्ल्याक टप गर्ने कार्यहरू चलिरहेका छन्, अर्थात् त्यहाँनिर जुन यो त्रिभुवन राजपथ रहेको छ, त्रिभुवन राजपथ नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल नौबिसेसम्मको सडक खण्ड, त्यो सडक खण्डमा कहाँ कहाँ पिचहरू भइरहेका छन् र कतिको मात्रामा त्यहाँनिर पिचहरू गरिँदैछ त्यो पनि हामी देखाउनेछौँ। मेन भनेको यो एरियामा चाहिँ यहाँनिर स्टेबलाइजर वालहरू लाउने कामहरू चलिरहेका छन्। यहाँ मुनिबाट ढलानहरू उठाइँदै उठाइँदै ल्याइँदैछ भने माथिपट्टि ठुल्ठुला खालका रडहरू ठोकिएका छन्। अब भोलिका दिन सायद जहाँसम्म लाग्छ यो सडक खण्डमा चाहिँ ढलान गरेर मात्रै पिच गरिनेछन् अथवा ढलान गरेर छोडिनेछन्, त्यो चाहिँ हेर्न बाँकी रहेको छ, किनभने निकै नै जोखिम क्षेत्र रहेको छ त्यो क्षेत्र। त्यहाँबाट एकचोटि पहिरो गएर तलपट्टि तिनवटा बस, यहाँ यता तलपट्टि तिनवटा बस सर्लगै पुर्दिएको थियो भने त्यहाँनिर चाहिँ जनको धेरै ठुलो क्षति भएको थियो। त्यसको लागि भनेर अहिले रोकथामको कार्यहरू चलिरहेका छन् यहाँनिर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर जुन नौबिसेको सडक खण्ड रहेको छ त्यो सडक खण्डको अपडेट दिन गइरहेको छौँ। यहाँनिर चाहिँ अहिले माथि गाडीहरू रोकेर यहाँनिर चाहिँ पिच गर्ने कार्यहरू चलिरहेका छन्, त्यो सम्बन्धी हामी तपाईँहरूलाई अपडेट दिनेछौँ। जुन यो पिच गरिरहेको ठेकेदार कम्पनी रहेको छ, यहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ सगुन कन्स्ट्रक्सन रहेको छ। हामी तलपट्टि जानेछौँ बिस्तारै। अब तलपट्टि गएर तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ, कसरी पिच भइरहेको छ र बाटोघाटो अहिले कतिको मात्रामा सहज भएको छ, कतिको मात्रामा बनी भ्याइसकेको छ, त्यो सम्पूर्ण जानकारी दिनेछौँ। हुन त यही गएको जेठ महिनामा नै यो पिच गरेर पुरै बाटो निकै नै सुन्दर र एकदम गाडीहरूलाई आउजाउ गर्नको लागि निकै नै सहज बनाइदिएको थियो भने त्यसमाथिबाट अझै बलियो बनाउनको लागि चाहिँ अहिले कालोपत्रे त्यसमाथि थप्ने कामहरू भइरहेका छन्। अनि ठाउँ ठाउँमा कहाँ कहाँ कालोपत्रे भएका छैनन् त्यो ठाउँहरूमा पनि कालोपत्रे गरिँदैछ। अनि सँगसँगै पहिला कालोपत्र गरिएको ठाउँमा चाहिँ अलिकता ड्यामेज भएका छन्, त्यो ड्यामेज भएको ठाउँमा चाहिँ कटान गरेर त्यो कालोपत्र निकालेर फेरि नयाँ कालोपत्र गरेर त्यसमाथि फेरि अर्को कालोपत्र गरिँदैछ। अब हामी बिस्तारै यहाँबाट जाँदैछौँ तलपट्टि। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। जति सक्नुहुन्छ मेरो युट्युबमा जोडिनु भएको साथीभाइ इष्टमित्रहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला। हजुरहरूको एक सब्सक्राइबले गर्दा अलिकता हामी अझै भिडियो बनाउनको लागि सहारा मिल्नेछ, अझै सहयोग मिल्नेछ। अनि सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। अब बिस्तारै हामी तलपट्टि जाँदैछौँ। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। अगाडिपट्टि के छ, कस्तो छ, हामी त्यसको दृश्यहरू देखाउनेछौँ। जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ नागढुङ्गा स्थान रहेको छ। यहाँनिर चाहिँ नागदेवता स्थान रहेको छ। अनि यो क्षेत्रलाई चाहिँ निकै नै नाजुक क्षेत्र मानिन्छ, किनभने यहाँनिर चाहिँ पहिरो जाने अनि पानी नपरेको समयमा त यस्तो पानी जम्ने ठाउँ रहेको छ। पानी परेको समय त झन् कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले अनुमान पनि लाउन सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। सबै ड्रेनेजको लागि भनेर यसरी बक्सहरू ल्याएर झाडिएका छन्, किनभने त्यहाँनिर ड्रेनेजहरू बनाउनु पर्ने हुन्छ। यो एरियामा चाहिँ यहाँदेखि माथि पिच गरिएको छ भने यतापट्टि चाहिँ पिच गरिएको छैन, किनभने यहाँ चाहिँ तपाईँको यतापट्टिबाट हेर्नुपर्छ। यहाँबाट हेर्दै यहाँ तलपट्टि चाहिँ अहिले ढलान गर्ने कार्यहरू चलिरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ तलपट्टि जुन पहिरो जाने जोखिम क्षेत्र रहेको छ, गएको वर्षमा मात्रै माथिबाट पहिरो खसेर तलपट्टि तिनवटा सर्लक्कै गाडी पुगेको थिए। त्यसको लागि भनेर अहिले यहाँनिर चाहिँ पुरै पहिरो रोकथामको कार्यहरू चलिरहेका छन् यो एरियामा। त्यही भएको कारणले गर्दा यो एरियामा चाहिँ अहिले पिच गरिएको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी जाँदैछौँ तलपट्टि। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी ढलानहरू गरिएका छन्। अनि यो रोडमा चाहिँ अहिले मर्मत सम्भारका कार्यहरू चलिरहेका छन्। हुन त यो जुन त्रिभुवन राजपथ रहेको छ, नागढुङ्गा पुलिस चेकपोस्ट, यो चाहिँ काठमाडौँ प्रवेश गर्ने पश्चिमी नाका रहेको छ अनि मुख्य नाका पनि रहेको छ। प्रत्येक जिल्ला भन्दा पनि प्रायःजसो जिल्लाहरूबाट तराईबाट जति पनि गाडीहरू आउँछन्, यही बाटो हुँदै गाडीहरू यहाँ काठमाडौँमा प्रवेश गर्छन् प्रायःजसो, किनभने यो काठमाडौँ प्रवेश गर्ने पश्चिमी मुख्य नाका रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ अहिले फेरि त्यहाँनिर चाहिँ बाटो एक्सपान्सन गर्न लागेको होला सायद, जहाँसम्म लाग्छ। अहिले यसरी कामहरू गरिँदैछ। गएको वर्षमा चाहिँ त्यहाँनिर जुन बर्खा थियो, त्यो बर्खाले गर्दाखेरि चाहिँ पानी परेर पुरै माथिको माटोहरू तल झारेर खसालेको थियो भने अहिले त्यो माटोहरूलाई पन्छाउने कामहरू चलिरहेका छन्। अनि ठाउँ ठाउँमा कहाँ कहाँ त्यहाँनिर चाहिँ रिटर्निङ वाल सँगसँगै के अरे त्यहाँनिर माटोहरू खसेका छन्, त्यो माटोहरू सबै क्लियर गर्ने कार्यहरू चलिरहेका छन्। अनि पिच हेर्न सक्नुहुन्छ, यति राम्रो यति राम्रो बनाइएको छ अहिले पिच। यो जुन एरिया देखिराख्नु भएको छ, यो पुरै भागहरू, यो सबै भागहरूको एरियाहरूको माटोहरू चाहिँ अहिले क्लियर गर्ने कार्यहरू चलिरहेका छन्। अनि मैले भनिहालेँ तपाईँहरूलाई, यो जुन कालो पत्र देखिराख्नु भएको छ, यो कालो पत्र चाहिँ सेकेन्ड लेयरको कालो पत्र रहेको छ, सेकेन्ड लेयरको पिच रहेको छ। किनभने योभन्दा अगाडि चाहिँ जेठ महिनामा चाहिँ पिच गरिएको थियो। त्यो पिच पनि कुनै कुनै ठाउँमा चाहिँ उक्केका थिए। त्यो उक्केका पिचलाई फेरि मेसिनद्वारा काटेर त्यो कालो पत्रलाई निकालेर त्यहाँनिर ग्राभलहरू हालेर फेरि नयाँ पिच गरेर अनि फेरि अर्को माथिबाट पिच गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा पुरै धुलो उडाउने कामहरू चलिरहेका छन् भने पिचको कार्यहरू ठाउँ ठाउँमा यसरी मर्मत सम्भारका कार्यहरू चलिरहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अब यो हुन त यो सेकेन्ड लेयरको पिच हो। सेकेन्ड लेयरको पिच जस्तै यो भागमा एक लेयरमा गरिएको थियो भने यतापट्टिको भागमा चाहिँ ढलान थियो, त्यो ढलानलाई पनि फुटाएर अहिले पुरै कालो पत्र गरिएको छ। अनि यतापट्टि यहाँ तलपट्टि चाहिँ दुई लेयरमा पहिल्यै पिच गरिएको थियो। यतापट्टिको दुई के अरे एक लेनमा चाहिँ यतापट्टिको एक लेयरमा गरिएको थियो भने तल माथि भएर बसिरहेको थियो। अहिले चाहिँ दुईतिरै मिलाइएको छ पिच। यो पुरै हेर्न सक्नुहुन्छ। यस्तै किसिमले जति पनि बाटोहरू रहेका छन्, जति पनि जिल्लाहरूमा भनौँ न प्रवेश गर्ने मुख्य नाकाहरू रहेका छन्, यही तरिकाले बाटोघाटोलाई पिच गरेर मर्मत सम्भार गरेर राखियो भने गाडीहरूलाई आउन जानको लागि चाहिँ निकै नै सहज हुनेछ। अहिले जसरी जेठ महिनामा सगुन कन्स्ट्रक्सनद्वारा यो बाटोलाई लगभग लगभग 15 देखि 20 दिनसम्म पुरै बिहान 10:30 बजीदेखि लिएर दिउँसोको 3:30देखि 4 बजीसम्म त्यहाँ 3:30देखि 4 बजीसम्म चाहिँ पुरै गाडीहरू आउजाउ गर्ने जति पनि थिए त्यो सबै निषेध गरेर यो बाटोको मर्मत सम्भार सँगसँगै पिच गरेको थियो। किनभने माथिको जुन नागढुङ्गा स्थान रहेको थियो त्यो नागढुङ्गा स्थान पनि निकै नै नाजुक रहेको थियो। त्यतापट्टि पनि पिच गरिएको छ भने केही भागहरू त्यहाँनिर चाहिँ बाँकी रहेका छन्, जुन स्टेबलाइजर वाल लाउने तलपट्टिबाट वाल लाउँदै लिएर के अरे ल्याउँदैछ। त्यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कालो पत्र गरिएको छ। यो चाहिँ सेकेन्ड लेयरको कालो पत्र हो है। जुन पहिलाको कालो पत्र थियो त्यो कालो पत्रले के अरे पहिलाको वान लेयरमा पनि कालो पत्र निकै नै बलियो थियो भने यतापट्टिका भागहरूमा चाहिँ पहिला पनि दुई लेयरमा पिच गरिएको थियो। अहिले चाहिँ पुरै क्लियर कट छ यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। अब तपाईँ हामी बाहिर जिल्ला जाँदाखेरि चाहिँ यो जुन पश्चिमी नाका युज गर्छौँ, पश्चिमी नाका युज गर्ने क्रममा चाहिँ यस्तो बाटो देख्न पाइन्छ। काहीँ कतै हिलो छैन, काहीँ कतै धुलो छैन, काहीँ कतै खाल्डा खाल्दी छैन, मजाले सललल जान पाइन्छ। अब यो रोडमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि यो एरिया जुन छ नि, यो एरियाहरू चाहिँ पुरै क्लियर गर्न पाए अझै राम्रो हुन्थ्यो। अनि त्यसपछि यतापट्टि माथिपट्टिको जुन भागहरू रहेका छन्, पहाडहरू रहेका छन्, त्यो भागहरू पहाडहरूमा चाहिँ स्टेबलाइजर वालहरू लाएर त्यसको जुन पहिरो जाने जोखिम क्षेत्रहरू रहेका छन् त्यसको रोकथाम गर्न सक्यो भने निकै नै राम्रो र निकै नै बलियो हुनेछ। यहाँबाट बाटो ब्लक गरिएको छ किनभने यहाँबाट आउन जानको लागि चाहिँ त्यहाँ तलपट्टि काम भइरहेका छन्। काम भइरहेको कारणले गर्दा यहाँ चाहिँ पुरै बाटोहरू क्लोज गरिएका छन्। हामी तलपट्टि जानेछौँ, तलपट्टिका एरियाहरू पनि हेर्नेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ जहाँसम्म लाग्छ माथि जानलाई रोकिएको हो कि माथि गाडी यता जानलाई रोकिएको हो त्यो बुझ्न सकेको छैन। यहाँनिर चाहिँ गाडी बिग्रिएर रहेछ। यसरी गाडी बिग्रियो भने चाहिँ निकै नै गाह्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ यतापट्टिको एरियामा चाहिँ कामहरू चलिरहेको छ, त्यही भएको कारणले गर्दा यो बाटो पुरै ब्लक गरिए जस्तो लागिरहेछ कि तलपट्टिकोमा कामहरू चलिरहेका छन्। त्यो हेर्नै बाँकी छ। हामी जाँदैछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि अहिले हामी नागढुङ्गा सुरुङ मार्गको जुन पश्चिम भाग रहेको छ त्यतापट्टिको भागमा हामी आइसकेका छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, पुरै यो कभर गरिँदैछ। अनि यो रिटर्निङ वाल र यो रेलिङहरू लगाइँदैछ, किनभने कुनै गाडी आउँदाखेरि माथिबाट केही कारणले गर्दा एक्सिडेन्ट पऱ्यो भने तल नजाओस् भन्नको लागि पुरै रेलिङहरू सुरक्षा थपिँदैछ। अब हामी यता नागढुङ्गा पश्चिमको नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागमा आइसकेका छौँ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ भने यो सिस्ने खोला धादिङ एरिया रहेको छ। हामी अहिले धादिङमा पुगिसकेका छौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हुन त अहिले तलपट्टि कामहरू चलिरहेको कारणले गर्दा हो यहाँनिर गाडीहरू देख्न पाइएको छैन। त्यस्तै मौका पारेर हामी यहाँको अलिकता भिडियो फोटोहरू लिनेछौँ, किनभने घरिघरि भिडियो फोटोहरू लिन पाइँदैन यो एरियामा आएर। यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि कामहरू चलिरहेका छन्, हेर्न सक्नुहुन्छ। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग अर्थात् सिस्ने खोला धादिङ एरियामा आइसकेका छौँ। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। हामी तपाईँहरूलाई त्यो एरिया देखाउँदैछौँ। यस्तो किसिमको छ घर, यो बिल्डिङहरू कलर सलर लगाएर बिल्डिङहरू उठाएर त्यसको दायाँ बायाँ वरिपरि पुरै हरियो घाँसहरू रोपेर अति नै सुन्दर बनाइएका छन् भने यो हेर्न सक्नुहुन्छ। यो नागढुङ्गा सुरुङ मार्गको मेन सुरुङ रहेको छ, जसको लम्बाइ 2688 मिटर रहेको छ भने यो चाहिँ इमर्जेन्सी एक्जिट सुरुङ रहेको छ, जसको लम्बाइ 2557 मिटर रहेको छ। अनि यहाँभित्र पनि तिनवटा सुरुङ रहेका छन्, यो दुईवटा सुरुङलाई जोड्ने। पुरा हेर्न सक्नुहुन्छ, अति नै राम्रो अति नै सुन्दर बनाइएको छ। अब हामी तलपट्टि जाँदैछौँ। तलपट्टिको एरियामा चाहिँ के काम चल्दैछ, कस्तो काम चल्दैछ त्यो हामी हेर्नेछौँ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिमी भाग एरिया रहेको छ, सिस्ने खोला धादिङ एरिया। हामी त्यतापट्टिको एरियामा हामी देखाइरहेको छौँ भने तलपट्टि के छ कस्तो छ हामी त्यसको दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई।
अहिले हालको लागि चाहिँ यतापट्टि कामहरू चलिरहेका छन्। उतापट्टिको जुन एरिया छ पूर्वी भागतिर यो नागढुङ्गा सुरुङ मार्गको त्यतापट्टिको एरियामा चाहिँ पुरै कामहरू सिद्धिसकेका छन् भने अहिले यतापट्टिको भागहरू मात्रै कामहरू बाँकी रहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। अनि यो सुरुङ अति नै सुन्दर देखिएको छ। अनि माथिपट्टि त्यहाँनिर चाहिँ जुन स्टेबलाइजर वाल लगाएर बनाइएको थियो त्यो पहिरो जाने जोखिम क्षेत्रहरूलाई चाहिँ रोकथाम गर्ने कामहरू चलिरहेका थिए। अहिले त्यसमा बक्सहरू बनाएर अझै बलियो बनाइँदैछ। अब हामी अझै तलपट्टि जाँदैछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। जुन यो नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको बाटो रहेको छ त्यो सडक खण्ड हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ पुरै दुईतिरैबाट गाडीहरू रोकिएका छन्। आउजाउ गर्ने क्रम जति पनि गाडीहरू रहेका छन् त्यो गाडीहरू पुरै रोकिएका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ के छ कस्तो छ, तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। तलपट्टि कामहरू चलिरहेका छन् अथवा कालोपत्रे भइरहेको छ, त्यो तलै हामी गएर तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरिया पनि नागढुङ्गा सुरुङ मार्ग जुन प्रोजेक्ट रहेको छ त्यो प्रोजेक्टमा पर्नेछ। अनि त्यसपछि यतापट्टिबाट चाहिँ फेरि यो सगुन कन्स्ट्रक्सनले कामहरू गर्दैछ। यहाँबाट चाहिँ यो पुरै एरिया हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यतापट्टिको यो चाहिँ अहिले नयाँ पुल बनाइएको छ। यसमा चाहिँ नयाँ पुलमा अहिले सञ्चालन गरिएको रहेछ नयाँ पुल। यो चाहिँ पुरानो पुल रहेको छ भने त्यो नयाँ पुल। अब जस गाडीहरू आउजाउ गर्नको लागि चाहिँ यो एउटै पुलबाट आउजाउ गर्न नगरिकन दुईटा पुल युज गरेर जान सकिनेछ। जुन एउटै पुलले भार उठाइरहेको थियो भने अहिले त्यसको भार कम भएको छ। यताको भागमा चाहिँ अझै बाँकी रहेको छ पिच गर्नको लागि। अनि जुन ग्राभेलहरू हाल्नुपर्ने छ त्यो ग्राभेलहरू हाल्नुपर्ने कामहरू बाँकी रहेका छन्। ग्राभेल हालेर अनि बल्ल यो पिच हुनेछ। अब यो एरियामा चाहिँ किन त्यो छोरिएको भन्ने हामीलाई पनि एक्ज्याक्ट थाहा भएन। त्यसपछि यहाँबाट फेरि पुरै कालो पत्रे रहेको छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ। यता पहिले गरिएको थियो भने अब यो चाहिँ डबल पिच गरिएको छ। यसरी डबल पिच गरिएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला, किनभने हजुरहरूले जति माया गर्नुहुन्छ हामीलाई त्यति नै भिडियो बनाउन जाँगर चल्नेछ। हजुरहरूको माया, हजुरहरूको जुन भिडियोहरू सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, त्यो देखेर अझै हामीलाई भिडियो बनाउन जाँगर चल्नेछ, रहर लाग्नेछ। किनभने हजुरहरूले माया गरिराख्नु भएको छ, त्यसरी फेरि माया कम गर्नु भने फेरि जाँगर पनि हराउँदै जान्छ कि, त्यस्तो चिज रहेछ यो चाहिँ। यो पुरो हेर्न सक्नुहुन्छ, यो चाहिँ सेकेन्ड लेयरमा पिच गरिएको है यो पुरै। अहिले चाहिँ माथिबाट गाडीहरू रोकिएका छन् अनि तलपट्टिबाट पनि गाडीहरू रोकिएका छन्। कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दा अहिले गाडीहरू रोकिएका छन्, गाडीहरू जान दिइएका छैनन्, तलबाट माथि आउन दिइएका छैनन्। यो सबै हेर्न सक्नुहुन्छ। यो चाहिँ धेरै टाइम भएको छैन, यो पिच भएको धेरै टाइम भएको छैन, भर्खर मात्र यो पिच गरिएको छ। यो पिच गरेको धेरै भयो नि 2-3 दिन पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ यो पिच गरेको अवस्था देख्दाखेरि। अनि पिच गरिएको छ, त्यो पिचलाई चाहिँ चेक पनि गरिएको छ ठाउँ ठाउँबाट निकालेर कतिको मित्रमा के अरे कतिको एमएममा यो पिच गरिएको छ भनेर पनि हेरिएको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ भर्खर मात्रै यहाँनिर देख्न सक्नुहुन्छ, यो भर्खर मात्रै यहाँसम्म पिच गरिएको रहेछ, 1-2 दिन मात्रै भएको रहेछ यो पिच गरेको। यहाँबाट फेरि ढलान सुरु हुन्छ, यो चाहिँ ढलानको बाटो रहेको छ। हामी अझै तलपट्टि जानेछौँ, तलपट्टिका एरियाहरू हेर्नेछौँ के छ कस्तो छ भनेर। अनि त्यसपछि यहाँबाट फेरि पिच सुरु हुन्छ क्या। हुन त पिचै जस्तै हो, राम्रो बाटो, एउटै बिग्रेको बाटो छैन, पुरै टोटली पिच भएको छ। सलल गाडीहरू आउजाउ गर्न निकै नै सहज भएको छ अहिले। जुन तरिकाले सगुन कन्स्ट्रक्सनले अहिले यो बाटो मर्मत सम्भारको कामहरू गरिराख्नु भएको छ अनि ब्ल्याक टपको कामहरू गरिराख्नु भएको छ, निकै नै राम्रो तरिकाले गरिराख्नु भएको छ। अब भोलिको दिन अब के कतिको बलियो छ, के कतिको राम्रो गरिएको छ, यो त पछि बाटो चल्ने क्रममा थाहा भइ नै हाल्छ। अहिले हालको लागि चाहिँ हामीले हेर्दाखेरि यतिको मात्रामा चाहिँ पिच भएको छ है भनेर हामी देखाउन सक्छौँ। जुन वर्षौँदेखि लथालिङ्ग भएको बाटो थियो। यो बाटो हिँड्दै दिगदार लाग्ने खालको बाटो थियो। अहिले यो पुरै बाटो मर्मत सम्भारको कामहरू भइरहेका छन्। अनि ब्ल्याक टप भइसकेपछि अर्थात् पिच भइसकेपछि त यस्तो बाटो बनाएको छ क्या, सलल गुड्ने खालको बाटोहरू बनेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अझै तलपट्टि जाँदैछौँ। हामी सकभर त नौबिसेसम्म पुग्ने प्रयास गर्नेछौँ। नौबिसेसम्म पुगेर हामी तपाईँहरूलाई जुन यो सगुन कन्स्ट्रक्सनले नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको जुन सडक खण्ड रहेको छ त्यसमा ठेक्कापट्टा लिनुभएको थियो, अर्थात् ठेक्कापट्टा पार्नु भएको थियो। त्यसपछि यो कामहरू अगाडि बढाइएको छ। यो एरिया हेर्न सक्नुहुन्छ। अब हामी टायल घरतिर आइपुग्न लागिसक्यौँ। यो चाहिँ टायल घर रहेको छ। यो एरिया चाहिँ टायल घर हो। माथिपट्टि कामहरू चलिरहेको भएर हो कि यो यतापट्टि पनि गाडीहरू रोकिएका हुन् कि भन्ने कुरा पनि छ। ए यो टायल घर होइन, लप्सी खोला रहेछ। यो चाहिँ लप्सी खोला नामै, काफलटार लप्सी खोला। अब हुन त मलाई पनि एक्ज्याक्ट थाहा हुँदैन कि यो ठाउँ जुन यो बाटोहरू छन् यो बाटोहरूको नाम के के हो भनेर। ठाउँ ठाउँ छन्, जस्तै बाहुन डाँडा छ, उता यतापट्टि खत्री पौवा छ, अनि बिचमा टायल घर छ, खानी खोला छ, धेरै नामहरू छन् के। अब यहाँबाट माथि फेरि त्यहाँ गाडीहरू रोकिरहेको छ, जहाँसम्म लाग्छ त्यहाँ बाटो क्लियर गर्ने कामहरू चलिरहेका छन्, त्यही भएर त्यो गाडीहरू आउजाउ जुन गरिरहेका छन् तिनीहरूलाई रोकिएको हो कि भन्ने कुरा पनि छ। अब तलपट्टि जाऊँ, तलपट्टिका एरिया के छ कस्तो छ। हुन त अहिलेसम्म हामी जति बाटोहरू हिँड्यौँ माथिबाट तलसम्म यहाँसम्म पुरै बाटो एकदम क्लिन छ के, एकदम मजाको बाटो छ। यो पुरै पिच गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै। अहिले चाहिँ हामी धुनेबेसी नगरपालिकामा हिँडिरहेका छौँ। यो चाहिँ धादिङको 20 किलो रहेको छ। अब हामी यहाँबाट चाहिँ टायल घर सुरु हुन्छ है, हाम्रो यात्रा टायल घरको। यहाँबाट चाहिँ टायल घर सुरु हुन्छ। अहिले चाहिँ पुरै गाडीहरू ठन्को मनको गरेर राखिएका छन्। अब मेन कुरा के छ भन्दाखेरि त्यतिखेर पनि जुन यो गाडीहरू थियो त्यो गाडीहरूलाई जेठको महिनामा चाहिँ पुरै निषेध गरेर कामहरू गरिएको थियो भने अहिले पनि जुन ठाउँ ठाउँमा गएको बर्खामा चाहिँ माथिबाट माटोहरू बगाएको थिए, जहाँ जहाँ माथिबाट माटोहरू अर्थात् पहिरोहरू गएका छन् त्यो क्लियर गर्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै जुन एरियामा त्यहाँनिर चाहिँ अलिअलि कामहरू बाँकी थिए त्यो एरियामा चाहिँ काम गर्नको लागि गाडीहरू रोकिएको जस्तो लाग्यो मलाई चाहिँ। मलाई पनि एक्ज्याक्ट जानकारी भएन। जहाँसम्म लाग्छ कति बिहान कति बजे थियो, 3 घन्टा कि 5 घन्टा कति घन्टाको लागि चाहिँ गाडीहरू आउजाउ सबै रोकिएको छ भनेर मैले सुनेको थिएँ। आज आउँदाखेरि चाहिँ साँच्चीकै रहेछ, त्यहाँनिर चाहिँ गाडीहरू तलबाट माथि आउनु दिएको छैन, माथिबाट तल जान दिएको छैन। बाइकहरू त आउनु जानलाई केही अप्ठ्यारो पर्दैन, किनभने बाइकहरूलाई सानो बाटो भए पनि पुग्छ, त्यही भएको कारणले गर्दा खासै यहाँ रोकटोक चाहिँ गरिएको छैन। अब हामी जाँदैछौँ, के छ कस्तो छ भनेर हेर्नलाई। अहिले हालको लागि चाहिँ गाडीहरू आउनु त आइरहेको छन् तलपट्टिबाट ट्रकहरू। अब यो ट्रकहरू चाहिँ कतापट्टिबाट आएको हो भन्ने कुरा मात्रै हो। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी यो बाटोको दृश्यहरू देखाइरहेको छौँ, के छ कस्तो छ अवस्था भनेर। पहिला र अहिलेको तुलना गर्नु पर्यो भने त पहिलाको तुलनामा अहिले निकै नै राम्रो र सहज बाटो बनेको छ यो त्रिभुवन राजपथ। यहाँबाट उता नौबिसेसम्म चाहिँ बाटो एकदम राम्रो छ है। नौबिसेबाट तल फेरि झर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अहिले कामहरू भइरहेका छन्। त्यहाँनिर बाटो एक्सपान्सन लगायतका मर्मत सम्भारदेखि लिएर पुल सुल के के बनाउनु पर्ने कामहरू थुप्रो कामहरू भइरहेका छन्।
अलिकता हावा बढी लागिरहेको छ, किनभने म स्कुटीमा छु। स्कुटीमा जाँदाखेरि चाहिँ त्यो माइकमा बोल्दाखेरि ख्यार्र आउन सक्छ अथवा गरेर आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। तर मेरो उद्देश्य भनेको, मेरो चाहना भनेको हजुरहरूलाई यहाँको अवस्था के छ, कस्तो छ त्यो देखाउने मात्र हो। किनभने अहिले जुन बाटो मर्मत सम्भारका कामहरू चलिरहेका छन् अनि अहिले गाडीहरू रोकिएका छन्, कहाँनिर काम चल्दैछ, कता काम चल्दैछ र माथिबाट गाडीहरू रोकिएका छन्, तलपट्टिबाट गाडीहरू रोकिएका छन्, कुन ठाउँमा काम भइरहेको छ भनेर त्यो मेरो चाहिँ देखाउने उद्देश्य रहेको छ। हामीलाई अब यो ठेकेदार त्यो ठेकेदार भन्दा पनि कुन चाहिँ ठेकेदारले कामहरू राम्रो गरिरहेको छ, कुन ठेकेदारले कामहरू स्पिडमा गरिरहेको छ, त्यो चाहिँ हामी उहाँहरूको पक्कै पनि वरण गर्नेछौँ, तारिफ पनि गर्नेछौँ। किनभने यत्रो नेपाल अधिराज्यमा काम, नेपाल अधिराज्यभरि बाटोघाटोको कामहरू चलिरहेका छन्। काहीँ 15 वर्ष, काहीँ 14 वर्ष को जुन कामहरू ठेक्कापट्टा लिएर बसिराख्नु भएको छ, उहाँहरूले कामहरू गरेर सक्नु भएको छैन, अझै अड्किराख्नु भएको छ त्यहाँनिर। हुन त कतिपय कामहरू चाहिँ सरकारको पक्षबाट पनि अड्किरहेको हुन्छ है। हामीले जुन ठेकेदार कम्पनीहरूलाई जति गाली गर्छौँ नि, त्यो ठेकेदार पक्षको गल्ती मात्र हुँदैन, त्यो सरकारको पक्षबाट पनि गल्ती भइरहेको हुन्छ। किनभने कतिपय ठाउँमा जस्तै बाटो नयाँ खोल्नुपर्ने हुन्छ, त्यो बाटो नयाँ खोल्दाखेरि चाहिँ जग्गा अधिग्रहण भयो, मुआब्जाको प्रक्रिया भयो, त्यो प्रक्रिया पुरा हुँदैन। पुरा नभइसकेपछि त्यहाँका स्थानीयहरूले त्यो कामहरू रोक्ने त स्वाभाविकै हो। किनभने जुन अधिग्रहणको पैसा मुआब्जा मार्फत लिनुपर्ने हुन्छ स्थानीयहरूले, त्यो नपाइसकेपछि त पक्कै पनि उनीहरूले कामहरू त रोकिहाल्छन्, त्यो पनि हो। त्यही भएको कारणले गर्दा हामी ठेकेदारलाई मात्र गाली गर्नु हुँदैन। मेन भनेको सरकार पक्ष हुन्छ, सरकार पक्षले के गरिरहेको छ, त्यहाँ जग्गा अधिग्रहणमा के हुन्छ कसो हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। अब जस्तै भनौँ न, अब यो बाटो हो, यो बाटो बनाउनलाई पनि धेरै चुनौतीपूर्ण रहेको छ। किनभने 24 घन्टा गाडीहरू ओहोरदोहोर गरिरहन्छन्, 24 घन्टा गाडीहरू ओहोरदोहोर गरिरहन्छन्। अनि सँगसँगै काठमाडौँ प्रवेश गर्ने मुख्य पश्चिम नाका रहेको छ यो। अनि यसरी हेर्न सक्नुहुन्छ, यसरी रेलिङहरू हालिँदैछ, यो चाहिँ सेफ्टी अपनाइएको हो। अनि त्यो प्रक्रिया पुरा भइसकेपछि बल्ल कामहरू सुचारू गर्न सकिन्छ। यहाँनिर चाहिँ टोयलेटहरू राखिदिएको अवस्था रहेको छ। कुनै गाडीहरू आयो भने यहाँ टोयलेट सोयलेट गरेर जान सक्छन्। अब मेन कुरा के छ भन्दाखेरि अहिले त यो सगुन कन्स्ट्रक्सनले यो बाटो पिच गर्ने कार्यहरू लगभग लगभग सकिसकेको छ भने पनि हुन्छ। कतिपय ठाउँमा चाहिँ पिच गरेको, यो जेठमा पिच गरेको कुनै कुनै ठाउँमा चाहिँ डबिएको थियो, त्यो डबिएको ठाउँमा फेरि त्यहाँको पिच निकालेर काटेर निकालेर पिच गरिएको छ। विशेष गरेर माथि नागढुङ्गा स्थानतिर त्यस्तो भएको थियो, जुन चिसो पानी रहेको छ त्यतापट्टिको साइड एरियामा भएको थियो भने अरू ठाउँमा प्रायः जसो निकै नै राम्रो बाटो रहेका छन्। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढ्दैछन् भने कामहरू सिद्धिसकेका छन्। हामी त्यो बाटोमा सरर गुड्दैछौँ। अहिले हामी खानी खोलामा आइसकेका छौँ। यो चाहिँ खानी खोला स्थान रहेको छ। भनेपछि यतापट्टि पनि गाडीहरू रहेन रहेछन्। मलाई जहाँसम्म लाग्छ गाडीहरू तल्लैबाट रोकिएको छन् जस्तो लागिरहेको छ। ए यतापट्टिबाट पनि रोकिएका रहेछन्। हामी माथिपट्टि जानेछौँ, माथिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर चाहिँ गाडीहरू यसरी रोकिएका रहेछन्। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले बाइकहरूलाई चाहिँ जान दिइएको छ, अरू ठुल्ठुला गाडीहरूलाई चाहिँ जान दिइएको छैन। अर्थात् अहिले चाहिँ माथि कामहरू चलिरहेका छन्। कामहरू चलिरहेका कारणले गर्दा सबै गाडीहरू, ठुल्ठुला ट्रकहरू सबै यतै रोकिएका छन्। अब मेन कुरा के छ भने जुन रात्रिका बसहरू रहेका छन्, रात्रिका बसहरू कतिखेर आइपुग्ने हुन् भन्ने कुरा हो। कतिपय बसहरू चाहिँ आइसकेका छन्, कतिपय बसहरू अझै आइपुगेका छैनन्। किनभने यति छिटो गाडीहरू आउने जाने त हुँदैन पक्कै पनि, किनभने दाउन्ने रोड जुन रहेको छ, दाउन्ने रोडमा पनि त्यहाँनिर कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ कति घन्टाको लागि गाडीहरू रोकेर भए पनि कामहरू अगाडि बढाइएका छन्, ढलान गरिएका छन्, त्यहाँ बाटो मर्मत सम्भारका कार्यहरू गरिएका छन्।
अगाडि बढिरहेका छन्। अहिले हालको लागि बस अहिले बल्ल हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ बसहरू यहाँ आइपुगेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तलपट्टि लाग्नेछौँ, तलपट्टि अझै गएर देखाउनेछौँ। त्यसपछि जहाँसम्म लाग्छ तलपट्टि पनि यस्तै किसिमको बाटो होला, किनभने गाडीहरू सबै यतै आइरहेका छन्। ल है साथीभाइ इष्ट मित्रहरू, हामी चाहिँ उता नौबिसेसम्म जानु नपर्ने भयो, किनभने मेन भनेको माथि नै बाटोहरू मर्मत समार भइरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले गाडीहरू दुईतिरको एरियामा रोकिएका छन्। जसरी यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी रिटर्निङ वालहरू लाउने कामहरू पनि चलिरहेका छन् ठाउँ ठाउँमा भने प्रायःजसो बाटोहरू सबै नौबिसेसम्मै यस्तै किसिमको बाटो रहेका छन् है। खासै बाटो बिग्रिएको अवस्था नरहेको हामी देखाउन सक्छौँ। अनि यता खानी खोला स्थानमा चाहिँ अहिले गाडीहरू रोकिएका छन् तलपट्टिबाट भने माथि चाहिँ नागढुङ्गा पुलिस चेकपोस्टमै रोकिएका छन् गाडी। बिचको जुन खण्ड रहेको छ त्यो खण्डमा चाहिँ अहिले अलिअलि कामहरू चलिरहेका छन्। मेन भनेको चिसापानी र नागढुङ्गा स्थानमा कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ जुन गएको बर्खा थियो, त्यो बर्खामा चाहिँ माथिबाट के अरे माटोहरू जति पनि तल ल्याएर झारेर राखिएको थियो त्यो माटोहरू हटाउने कामहरू भइरहेका छन्। अनि सँगसँगै कालोपत्रे गर्ने पनि कार्य थियो, त्यो कालोपत्रे लगभग लगभग माथिको एरियाहरूमा सिद्धिसकेको छ। बस नागढुङ्गा स्थानमा चाहिँ एक ठाउँ रहेको छ जहाँनिर ढलान गरेर बनाउनु पर्ने अवस्था रहेको छ। त्यहाँनिर पानी रसाउने जस्ता धेरै किसिमका समस्याहरू रहेका छन्। त्यसलाई चाहिँ अहिले मर्मत सम्भारका कार्यहरू चलिरहेका छन्, जुन तलपट्टिबाट ढलान गर्दै ल्याइँदैछ। हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै यसरी मर्मत सम्भारका कामहरू चलिरहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। यहाँनिर जुन बाटोहरू बिग्रिएका थिए त्यो बाटोहरूलाई चाहिँ अहिले मर्मत सम्भार गरिँदैछ। किनभने जुन यो बाटो बिचबिचमा अलिकता क्र्याक आएको थियो, त्यो क्र्याक आएको बाटोलाई चाहिँ अहिले यसरी मर्मत सम्भार गरिँदैछ। निकै नै राम्रो कुरा हो, किनभने बर्खाको टाइममा चाहिँ सबै उयो भएको थियो। अब हामी माथि लाग्नेछौँ। यता यहीँ मात्र बसेर पनि हुँदैन। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ चिसापानीको एरिया है। तलपट्टि जुन कालोपत्र गरिरहेको अवस्था देख्न सक्नु भएको थियो, अघि भर्खरै देखाएको थिएँ मैले, त्यो चाहिँ चिसापानी एरिया रहेको छ। अनि यता हामी नागढुङ्गा स्थानतिर पुग्न लागिसकेका छौँ। जुन यो बाटोको माटोहरू देखिराख्नु भएको छ छेउछाउको, यो सबै हट्नेवाला छन्, जुन यो डोजरले काम गरिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। डोजरद्वारा माटोहरू निकाल्ने अनि त्यसपछि रिटर्निङ वालहरू लाउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यो एरियामा। यसैको लागि भनेर गाडीहरू त्यहाँनिर सबै तलको गाडी तलै रोकिएका छन् भने माथिको गाडी माथि नै रोकिएका छन्। अनि त्यसपछि यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर बेसहरू मिलाउने कामहरू चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो नागढुङ्गा स्थान रहेको छ। नागढुङ्गा स्थानमा चाहिँ यसरी पिचको कार्यहरू अगाडि बढाउनुको लागि अहिले बेस मिलाउने काम गरिँदैछ। अर्थात् जुन यो ग्रेडर मेसिन रहेको छ, ग्रेडर मेसिनद्वारा अहिले त्यहाँनिर चाहिँ जोट्ने काम भइरहेको छ अनि त्यसलाई मिलाउने काम चलिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब छिट्टै नै यो एरिया पनि पिच हुँदैछ। जुन मैले धेरै समय अगाडिदेखि लिएर भनिरहेको थिएँ कि यो एरियामा चाहिँ पिच भइरहेको छैन, के कारणले पिच भइरहेको छैन भनेर मैले भनिरहेको थिएँ भने आज आइसक्दाखेरि चाहिँ यहाँनिर पिच हुनको लागि तयारी गरिँदैछ। यो चाहिँ नागढुङ्गा स्थान रहेको छ, जुन यो बर्खाको टाइममा मात्र होइन कि सुक्खा मौसममा पनि यहाँनिर चाहिँ माटो के अरे माटो भन्दा पानी जम्ने गर्दछ, त्यो पानी रसाउने गर्दछ। त्यसले गर्दाखेरि चाहिँ निकै नै समस्या आउने गर्दछ यहाँनिर गाडीहरू ओहोरदोहर गर्नको लागि। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ। यहाँनिर चाहिँ यसरी डोजर के अरे ग्रेडर मेसिनद्वारा पुरै माटो सोरिँदैछ अनि बेसहरू मिलाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ।
कामहरू यसरी भइरहेछन्। जे होस्, सगुन कन्स्ट्रक्सनले अहिले यहाँनिर चाहिँ जुन बाँकी रहेको स्थानहरू रहेका थिए त्यो बाँकी रहेको स्थानहरूमा चाहिँ यसरी कामहरू अगाडि बढाएको छ। अब यो भागमा मात्रै बाँकी रहेको छ कामहरू। यो भागमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी धमाधम कामहरू भइरहेका छन् ग्रेडर मेसिनद्वारा। के छ दाइ, यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसरी यो एरियामा चाहिँ कामहरू यसरी भइरहेका छन्, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अहिले नागढुङ्गा स्थानबाट देखाइरहेको छौँ, यो पुरै हेर्न सक्नुहुन्छ। अब बाँकी रहेको जुन भाग रहेको छ यो भागमा चाहिँ छिट्टै नै पिच हुँदैछ। यो एरियामा चाहिँ हामी भोलिका दिनहरूमा चाहिँ एकदम सहज तरिकाले हिँड्नेछौँ, किनभने यहाँनिर चाहिँ अब कालो पत्रे हुँदैछ, धेरै टाइम लाग्दैन अब यहाँ बाटो बन्नको लागि चाहिँ। सगुन कन्स्ट्रक्सनले चाहिँ अहिले निकै नै इम्प्रुभ गर्दै बाटोघाटोमा चाहिँ एकदम राम्रो बनाइराख्नु भएको छ। यसरी कामहरू बढिरहेका छन्। हामी भर्खरै यहाँ एकजना दाजुसँग कुरा गऱ्यौँ, जो यही फिल्डमा काम गरिराख्नु भएको छ, यही कन्स्ट्रक्सनमा हुनुहुन्छ, उहाँसँग कुरा पनि गऱ्यौँ एकछिन। यो भाग मात्रै बाँकी रहेको छ अब पिच गर्नको लागि चाहिँ भन्नुभएको छ। अनि यो भागमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। ग्रेडर मेसिनद्वारा पुरै यो माटो जुन रहेको छ त्यो माटोहरू मिलाउने कामहरू भइरहेका छन्। अनि तलपट्टिको जुन एरिया रहेको छ तलपट्टि चाहिँ पहिरो खस्ने डर थियो, त्यसमा चाहिँ अहिले स्टेबलाइजर वाल लाएर भए पनि ढलान गरिएको छ अहिले। अब त्यो ढलान भइसकेपछि अब यहाँनिर चाहिँ सर्लकै कालो पत्रे हुनेवाला छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ डोजर आइरहेको। अब म चाहिँ तपाईँहरूलाई अझै अगाडिपट्टि लिएर जानेछु, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, अगाडिपट्टि के छ, कस्तो छ, के चल्दैछ भनेर। यतापट्टिको एरियामा पनि लगभग लगभग कामहरू बाँकी नै थिए, त्यो कामहरू यहाँ पनि गरिएका छन्। अब पिच भनेको यहाँदेखि लिएर ऊ त्यहाँसम्म मात्रै रहेको छ बाँकी, त्यसमा चाहिँ अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। यतापट्टि हेर्न सक्नुहुन्छ सगुन कन्स्ट्रक्सनले जे होस् लगभग लगभग यतापट्टिको एरियामा चाहिँ अन्तिम चरणमा काम गर्दैछ हामीले भन्नु पर्यो। जुन पहिलो एक लेयरमा काम गरिएको थियो, यो पिच गरिएको थियो भने अहिले दुई लेयरमा पिच गरेर सिधाइसकेको छ भने यो भागमा चाहिँ अलिकता बाँकी रहेको छ, जुन नागढुङ्गा स्थान रहेको छ त्यो भागमा। यो सबै हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। गाडी चाहिँ तलमाथि दुईटैतिर रोकिएको छ, लगभग लगभग 5 घन्टाको लागि भनेर दिउँसोको टाइममा गाडीहरू छेकिएका छन्, रोकिएका छन्। अर्थात् 10:30 बजीदेखि लिएर बेलुका 3:30 बजेदेखि 3:30 बजे 4:30 बजीसम्म चाहिँ गाडीहरू रोकिएका छन्। अनि त्यो बिचमा चाहिँ तपाईँको तलपट्टि पनि कामहरू भइरहेका छन्, यो एरियामा पनि कामहरू भइरहेका छन्। यो सबै हेर्न सक्नुहुन्छ। पुरै कालो पत्रे गरिसकेपछि त आहा अति नै राम्रो बाटो बनेको छ। त्यसपछि अझै इम्प्रुभमेन्ट गर्नुपर्ने भनेको यो एरिया हो, जुन यो नाका रहेको छ चेक जाँच गर्ने, यो एरियामा चाहिँ अझै पिच सिच गरेर कालो पत्रे सत्र गरेर अझै डिजिटल गरेर बनाउन सकियो भने त अझै राम्रो हुनेवाला थियो।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको एक सब्सक्राइबले हाम्रो च्यानललाई केही सहयोग पुग्छ भने सब्सक्राइब गर्न चाहिँ नछोडिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। आजको दिनमा जुन नागढुङ्गा चेकपोस्टदेखि लिएर नौबिसेको यात्रा थियो हाम्रो सडक खण्ड, यो भागमा चाहिँ अहिले पिच गर्नको लागि भनेर यहाँनिर चाहिँ यसरी ग्रेडरद्वारा सबै बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। अनि यो जुन बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ अहिले बन्द गरिएको छ। बिहान 10:30 बजीदेखि लिएर दिउँसो 3:30 बजीसम्म बन्द गरिएको छ, अर्थात् गाडीहरू आउजाउ निषेध गरिएको छ। त्यहाँ जुन नौबिसेदेखि लिएर उता मगलिन सडक खण्ड रहेको छ त्यतापट्टिको साइडमा चाहिँ अहिले बाटो निर्माणका कार्यहरू भइरहेका छन्। त्यसको लागि भनेर त्यहाँनिर चाहिँ गाडीहरू आउजाउ क्रम जुन रहेको छ त्यो गाडीहरू आउजाउ क्रम पुरै रोकिएको छ। अनि सँगसँगै यहाँनिर पनि कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा अहिले यो त्रिभुवन राजपथमा पनि गाडीहरू आउजाउ सबै रोकिएका छन्। अब छिट्टै नै यो बाटो बन्दैछ। हुन त अघि हामी तल जाँदाखेरि चाहिँ यहाँनिर कामहरू भइरहेका थिएनन् भने तलबाट माथि आइपुग्दाखेरि चाहिँ यसरी ग्रेडर मेसिनद्वारा पुरै यो बाटो जुन रहेको छ त्यहाँनिर कङ्क्रिटहरू मिलाउने, बेसहरू मिलाउने कामहरू भइरहेका छन्। अब यहाँनिर छिट्टै नै पिच हुँदैछ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।